हेलो एभ्रिवान, आज हामीले ग्रेड 12 को फाइनल अकाउन्ट अन्तर्गत पर्ने तेस्रो account profit and loss appropriation account सिक्न जाँदैछौँ। हामीले योभन्दा पहिलाका भिडियोहरूमा खास गरी हामीले फाइनल अकाउन्टको तीनवटा भिडियो हेरिसकेका छौँ, बुझिसकेका छौँ। फर्स्ट भिडियोमा फाइनल अकाउन्टको बारेमा धेरै कुराहरू सिक्यौँ, सेकेन्ड भिडियोमा ट्रेडिङ अकाउन्ट र थर्ड भिडियोमा हामीले प्रफिट एन्ड लस अकाउन्ट सिक्यौँ। हामीलाई त्यो तीनवटै भिडियोको ज्ञान हुनुपर्ने हुन्छ अनि क्लियरली हामीले यो अकाउन्ट पनि बुझ्न सक्छौँ। Profit and loss appropriation account हामीले सुरुवात गर्दा कसरी गर्छौँ भने सुरुमा कम्पनीको नाम लेख्छौँ, त्यसपछि profit and loss appropriation account for the year ended अनि डेट यहाँ लेख्छौँ। यो पार्टिकुलर्स र अमाउन्ट डेबिट हो भने राइट साइडको पार्टिकुलर्स र अमाउन्ट क्रेडिट हो। अब यो अकाउन्टमा धेरै कुरा हुँदैनन्, थोरै नै कुरा हुन्छन्, याद राख्नुपर्ने हुन्छ हामीले। सबभन्दा पहिला हामीले बाई ब्यालेन्स बीडी लेख्छौँ, B/D। यो बाई ब्यालेन्स बीडीमा हामीले पैसा चाहिँ के को लेख्छौँ भने हाम्रो क्वेसनमा तपाईहरुलाई के थाहा छ भने हाम्रो क्वेसनमा दुईटा कुरा दिइएका हुन्छन्, एउटा ट्रायल ब्यालेन्स र अर्को एडजस्टमेन्ट। हाम्रो क्वेसनमा ट्रायल ब्यालेन्स र एडजस्टमेन्ट गरेर दुईवटा कुरा दिइएका हुन्छन्। त्यो मध्ये ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा पीएल एप्रोप्रिएसन अकाउन्ट भनेर दिइएको हुन्छ, त्यसको पैसालाई हामीले यहाँ पीएल एप्रोप्रिएसन अकाउन्टमा बाई ब्यालेन्स बीडी भनेर नाम दिन्छौँ अनि पैसा यहाँ लेख्छौँ। म रिपिट गरौँ, बाई ब्यालेन्स बीडीमा हामीले पैसा कहाँबाट लेख्छौँ भने ट्रायल ब्यालेन्सबाट। ट्रायल ब्यालेन्समा हाम्रो क्वेसनको ट्रायल ब्यालेन्समा पीएल एप्रोप्रिएसन अकाउन्ट नाम गरेर दिएको हुन्छ। हामीले बनाउँदैछौँ पीएल एप्रोप्रिएसन अकाउन्ट हो, यही पीएल एप्रोप्रिएसन अकाउन्ट नाम गरेर हाम्रो क्वेसनको ट्रायल ब्यालेन्समा क्रेडिट साइडमा पैसा दियो भने त्यसलाई हामीले यहाँ बाई ब्यालेन्स बीडी भन्ने, याद राख्नुहोला। पीएल एप्रोप्रिएसन अकाउन्ट नाम दिएर हाम्रो क्वेसनको ट्रायल ब्यालेन्समा क्रेडिटमा पैसा दियो भने हामीले पनि क्रेडिटमा लेख्छौँ, तर नाम बाई ब्यालेन्स बीडी लेख्छौँ। पीएल एप्रोप्रिएसन अकाउन्ट बनाउँदा यहाँभित्र पीएल एप्रोप्रिएसन भन्ने वर्ड लेख्न पाइँदैन, त्यो भएर हामीले लेख्छौँ बाई ब्यालेन्स बीडी, तर पैसा पीएल एप्रोप्रिएसन अकाउन्टको। सम्झिनु पर्ने कुरा के हो भने पीएल एप्रोप्रिएसन अकाउन्टको अर्को नाम पीएल अकाउन्ट वा रिटेन्ड अर्निङ पनि हुन सक्छ। यी तीनटा मध्ये जुन नाम पनि दिन सक्छ क्वेसनमा। एकछिनलाई हामीले हेर्ने हो भने कुनै एउटा क्वेसन, जस्तै यो क्वेसन हेरौँ, एउटा टिक लागेको यो क्वेसन 23, यसमा क्रेडिट साइडमा हेर्नुहोस्, यो हो बक्स भनेको ट्रायल ब्यालेन्स, तल एडिसनल इन्फर्मेसन भनेको एडजस्टमेन्ट। हाम्रो ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा यहाँ दिएको छ P&L account हो, यसकै पैसालाई ल्याएर यसको पैसा जुन दिएको छ हामीलाई 17,000, यसकै पैसालाई ल्याएर हामीले यहाँ बाई ब्यालेन्स बीडीमा लेख्नु पर्ने हुन्छ। तर यदि हाम्रो क्वेसनको डेबिट साइडमा मानौँ यही पीएल अकाउन्ट दिएको भए वा पीएल एप्रोप्रिएसन अकाउन्ट वा रिटेन अर्निङ दिएको भए हामीले यहाँ डेबिटतिर टु ब्यालेन्स बीडी लेख्नु पर्ने हुन्थ्यो। भनेपछि यति कुरालाई म फेरि एकचोटि रिपिट गरौँ। हाम्रो क्वेसनमा पीएल एप्रोप्रिएसन अकाउन्ट वा पीएल अकाउन्ट वा रिटेन्ड अर्निङ भनेर हाम्रो क्वेसनको ट्रायल ब्यालेन्समा क्रेडिटमा पैसा दियो भने हामीले क्रेडिट साइडमा लेख्नेछौँ बाई ब्यालेन्स बीडी। तर त्यही पीएल एप्रोप्रिएसन अकाउन्ट वा पीएल अकाउन्ट वा रिटेन अर्निङ मध्ये कुनै पनि कुरा हाम्रो क्वेसनको ट्रायल ब्यालेन्सको डेबिट साइडमा दिएको छ भने हामीले डेबिट साइडमा लेख्नेछौँ टु ब्यालेन्स बीडी र पैसा यहाँ लेख्नेछौँ। त्यसपछि सम्झिनु पर्ने कुरा के हो भने यो क्रेडिट साइडमा हामीले लेख्नेछौँ बाई नेट प्रफिट बीडी। यो पैसा, यो बाई नेट प्रफिट बीडी को पैसा कहाँबाट लेख्छौँ भने हामीले योभन्दा पहिलाको भिडियोमा प्रफिट एन्ड लस अकाउन्ट सिक्यौँ हो, त्यो अकाउन्टमा डेबिटमा नपुग्दा हामीले नाम दिने गरेका थियौँ टु नेट प्रफिट सीडी हो। योभन्दा पहिलाको अकाउन्ट पीएल अकाउन्टमा डेबिटतिर पुगेन भने त्यही डेबिट साइडको पैसालाई यहाँ ल्याएर क्रेडिटमा राख्ने, नाम दिने बाई नेट प्रफिट बीडी। यदि हामीले हिजोको क्वेसनको कुरा गर्ने हो भने हिजो हामीले एउटा सल्भ गरेका थियौँ। यो हिजो भन्नाले भिडियो थर्ड भिडियोमा हामीले यो ट्रेडिङ अकाउन्ट बनाएका थियौँ। ट्रेडिङमा डेबिटतिर नपुग्दा टु ग्रस प्रफिट सिडी दियौँ। यही ग्रस प्रफिट सिडीलाई, डेबिटवाला ग्रस प्रफिट सिडीलाई पिएल अकाउन्ट बनाउँदा क्रेडिट साइडमा लगेका थियौँ। यो पिएल अकाउन्ट बनाउँदा डेबिटमा नपुग्दा हामीले नाम दिएका थियौँ टु नेट प्रफिट सिडी हो। डेबिट साइडमा नपुगेको टु नेट प्रफिट सिडीको पैसालाई हामीले पिएल एप्रोप्रिएसन अकाउन्ट बनाउँदा यहाँ क्रेडिटमा लेख्छौँ बाई नेट प्रफिट बिडी भनेर। तर यो पिएल अकाउन्ट बनाउँदा मानौँ क्रेडिट साइडमा नपुग्ने हो भने हामीले के नाम दिनु पर्थ्यो? By net loss CD. यो पिएल अकाउन्टमा डेबिटमा नपुग्दा टु नेट प्रफिट सिडी, क्रेडिटमा नपुग्दा बाई नेट लस सिडी। यदि क्रेडिटमा नपुगेको भए हामीले यहाँ बाई नेट लस सिडी नाम दिन्थ्यौँ र यो क्रेडिटवाला पैसालाई हामीले यो पिएल एप्रोप्रिएसन अकाउन्टमा डेबिटतिर गएर लेख्थ्यौँ होला टु नेट लस बिडी भनेर। अब पिएल एप्रोप्रिएसन अकाउन्टको क्रेडिट साइडमा जम्मा जम्मी यही दुईटा कुरा जान्छन्, दुईटा कुरा रेकर्ड हुन्छन् भनेर याद राख्दा भयो। अब डेबिटतिर टु डिभिडेन्ड पेड, यदि लास्ट इयरको पहिलाको वर्षको डिभिडेन्ड पेड दियो भने यही पिएल एप्रोप्रिएसनको डेबिटमा लेख्नुहोला। यदि पहिलाको वर्षको ट्याक्स पेड दियो भने पनि यही पिएल एप्रोप्रिएसन अकाउन्टको डेबिटमा लेख्नुहोला। र दुईवटा कुरा अझै हाम्रो क्वेसनमा दिन सक्छन् जुन पिएल एप्रोप्रिएसनको डेबिटमा जाने कुरा हो। के त भने प्रपोज्ड डिभिडेन्ड। यो प्रपोज डिभिडेन्ड कहाँ दिएको हुन्छ भने एडजस्टमेन्टमा। एडजस्टमेन्टलाई एडिसनल इन्फर्मेसन भनेर पनि भनिन्छ। थाहा छ तपाईहरुलाई एडजस्टमेन्टका कुराहरू दुई ठाउँमा रेकर्ड हुनेछन्। पछि अर्को भिडियोमा हामीले कहाँ एडजस्टमेन्टका कुराहरू सबै सिक्नेछौँ। तर अहिलेलाई के बुझौँ, प्रपोज्ड डिभिडेन्ड हाम्रो एडजस्टमेन्टमा दियो भने पहिलोचोटि हामीले पिएल एप्रोप्रिएसन अकाउन्टको डेबिटमा लेख्नुपर्ने हुन्छ। दोस्रोचोटि ब्यालेन्स सिटको लायबिलिटीमा लेखौँला। तर अहिलेलाई हामी पिएल एप्रोप्रिएसन अकाउन्ट सिक्दैछौँ। एडजस्टमेन्टमा प्रपोज्ड डिभिडेन्ड दियो भने हामीले पहिलोचोटि पिएल एप्रोप्रिएसनको डेबिटमा लेख्नेछौँ। त्यस्तै गरी एडजस्टमेन्टमा ट्रान्सफर टु जेनरल रिजर्भ वा फन्ड दियो भने पनि पहिलोचोटिलाई हामीले पिएल एप्रोप्रिएसन अकाउन्टमा लेख्नेछौँ। यति काम हामीले गरेपछि कि त डेबिटमा पुग्दैन कि त क्रेडिटमा पुग्दैन। डेबिटमा नपुग्दा टु ब्यालेन्स सिडी, क्रेडिटमा नपुग्दा पनि ब्यालेन्स सिडी नै लेख्ने तर बाई लेख्ने। यो मैले ब्र्याकेटका कुराहरू बुझ्नलाई लेखेको हो। यो ब्यालेन्सिङ फिगर भनेको नपुगेको पैसा, जतिले पुगेन त्यति। यो कुरा, यति कुरालाई म एक एक लाइन गरेर फेरि रिपिट गरिदिउँ। सबभन्दा पहिला हामीले आफ्नो क्वेसनको ट्रायल ब्यालेन्समा खोज्छौँ कि त पिएल एप्रोप्रिएसन अकाउन्ट, कि त पिएल अकाउन्ट, कि त रिटेन अर्निङ। यो तीनटा मध्ये कुनै पनि पैसा दियो भने त्यसलाई हामीले ब्यालेन्स बिडी भन्नेछौँ। यी तीनटा मध्ये कुनै पनि पैसा डेबिटमा दियो भने डेबिटतिर टु ब्यालेन्स बिडी, क्रेडिटतिर दिएको छ क्वेसनमा भने क्रेडिटमा बाई ब्यालेन्स बिडी भनेर लेख्छौँ। त्यसपछि हाम्रो क्वेसनबाट हामीले ट्रेडिङ अकाउन्ट र पिएल अकाउन्ट बनाइसकेका हुन्छौँ अलरेडी। पिएल अकाउन्टबाट आएको नेट प्रफिट, पिएल अकाउन्टमा डेबिटतिर नेट प्रफिट आएको हुन्छ, त्यसलाई यता क्रेडिटमा लेख्छौँ हामीले बाई नेट प्रफिट बिडी। तर पिएल अकाउन्टमा क्रेडिट साइडमा मानौँ नेट लस आयो भने त्यसलाई हामीले डेबिटमा लेख्नुपर्ने हुन्छ टु नेट लस बिडी, अनि पैसा यहाँ लेख्नुपर्ने हुन्छ। त्यस्तै गरी डिभिडेन्ड पेड दियो पहिलाको वर्षको भने यहाँ लेख्नु पर्यो डेबिट साइडमा। ट्याक्स पेड लास्ट इयरको दियो भने पनि पिएल एप्रोप्रिएसन अकाउन्टको डेबिटमै लेख्नु पर्यो। एडजस्टमेन्टमा प्रपोज्ड डिभिडेन्ड दियो भने पिएल एप्रोप्रिएसन अकाउन्टको डेबिटमा पहिलोचोटि लेख्नु पर्यो, दोस्रोचोटि ब्यालेन्स सिटको कुरा हो। यदि एडजस्टमेन्टमा ट्रान्सफर टु जेनरल रिजर्भ वा फन्ड दियो भने हामीले पिएल एप्रोप्रिएसन अकाउन्टको डेबिटमा पहिलोचोटिलाई लेख्नेछौँ र दोस्रोचोटि ब्यालेन्स सिटमा लेखौँला। यति गरेपछि कि त डेबिटतिर नपुग्ला कि त क्रेडिटतिर। डेबिटतिर जति पैसाले पुग्दैन त्यो पैसा लेखेर त्यसको नाम दिनु पर्ला टु ब्यालेन्स सिडी। क्रेडिटतिर जति पैसाले पुग्दैन त्यसको नाम हामीले दिनेछौँ बाई ब्यालेन्स सिडी। र ब्र्याकेटभित्रका कुरा लेखिराख्नु परेन, यो यतिकै बुझ्नका लागि हो।
अर्को कुरा के बुझौँ, यो प्रोपोज्ड डिभिडेन्ड जुन हो, हाम्रो क्वेसनमा पैसा नै दियो भने पैसा नै लेख्नेछौँ, एडजस्टमेन्टमा दिएको हुन्छ। तर धेरै जसो केसमा प्रोपोज डिभिडेन्डको पैसा नदिएर के दिएको हुन्छ भने पर्सेन्ट दिएको हुन्छ। त्यस्तो बेलामा पर्सेन्ट कसरी निकाल्ने त? यो equity share capital minus calls in arrear गर्ने अनि माथि पर्सेन्टको रेट डिभाइडेड बाई 100। यसरी बुझौँ। इक्विटी सेयर क्यापिटल मानम 4 लाख दियो, कल्स इन एरियर मानम 1 लाख, 1 लाख दियो भनेपछि 4 लाखबाट 1 लाख घटाउँछौँ, कति आयो? 3 लाख। त्यसको 5% निकाल्नलाई भन्यो, त्यसो भए 3 लाखको 5%, 3 लाख इन्टु कति पर्सेन्ट भन्यो? 5% भने माथि लेख्ने 5 अनि तल 100। 3 लाख इन्टु 5 अपन 100 गर्दा 15,000 आउँछ, 15,000। त्यो 15,000लाई हामीले यहाँ लेख्नेछौँ, यहाँ टु प्रोपोज्ड डिभिडेन्ड भनेर यहाँ लेख्नेछौँ 15,000। प्रोपोज डिभिडेन्डको जनरली पर्सेन्ट दिन्छ र प्रोपोज डिभिडेन्डको पर्सेन्ट निकाल्दा इक्विटी सेयर क्यापिटलबाट कल्स इन एरियर घटाएर अनि बल्ल पर्सेन्ट निकालिन्छ। म्याक्सिमम क्वेसनमा कल्स इन एरियर दिएको हुँदैन, त्यसो भए डाइरेक्ट इक्विटी सेयर क्यापिटलबाट पर्सेन्ट निकालिदिनु होला। इक्विटी सेयर क्यापिटल भन्नाले सेयर क्यापिटल पनि हो। यदि मात्र सेयर क्यापिटल भन्यो भने त्यो भनेको इक्विटी सेयर क्यापिटल नै हो। यसरी अब यही फर्मेट अनुसार हामीले एउटा क्वेसन सल्भ गर्छौँ। अब यही पीएल एप्रोप्रिएसन अकाउन्ट मात्र म एउटा बनाइदिन्छु। कुन क्वेसनबाट भने यही अघिको क्वेसन, यो टिक लागेको 23 नम्बर क्वेसनबाट। यो क्वेसनबाट हामीले यो 23 हेर्नुहोस् है, 23 यो क्वेसनबाट हामीले पीएल एप्रोप्रिएसन अकाउन्ट सिक्नेछौँ। ल, पीएल एप्रोप्रिएसन अकाउन्ट यो क्वेसनबाट सिकौँ। पीएल एप्रोप्रिएसन अकाउन्ट हामीले बनाउँदा सबभन्दा पहिला लेख्छौँ टपमा कम्पनीको नाम, अहिलेलाई नाम दिइएको छैन, दिएको भए लेख्थ्यौँ होला। अनि लेख्यौँ profit and loss appropriation account, त्यसको तल फर the year ended, अनि यहाँ डेट लेख्छौँ। डेट दिएको छ चैत्र 31 2074 भनेर डेट दिएको छ। चैत्र 31 2074 हामीले त्यो डेट लेख्यौँ। यहाँ दिएको छ डेट चैत्र 31 2074, त्यो डेट लेख्यौँ। अब यो अकाउन्टमा हामीले याद राख्ने सबभन्दा पहिलो कुरा के हो भने हामीले खोज्छौँ, हामीले यो अकाउन्ट बनाउँदा सबभन्दा पहिला हामीले पीएल एप्रोप्रिएसन अकाउन्ट खोज्छौँ। यहाँ हाम्रो क्वेसनमा हेर्नुहोस्, पीएल एप्रोप्रिएसन अकाउन्ट वा पीएल अकाउन्ट वा रिटेन अर्निङ भनेको एउटै कुरा हो, हामीले सिकेका छौँ। यहाँ हेर्दाखेरि एकचोटि हेरौँ, PL appropriation account, PL account र रिटेन अर्निङ सेम कुरा हुन्। र हाम्रो क्वेसनमा के दिएको छ भने पीएनएल अकाउन्ट दिएको छ। कुन साइडमा दिएको छ? क्रेडिटमा। क्रेडिटमा छ भने हामीले क्रेडिटमै लेख्छौँ, तर नाम दिनेछौँ बाई ब्यालेन्स बीडी र यसको पैसा 17,000 लेख्नेछौँ। बाई ब्यालेन्स बीडी 17,000। यो ब्राकेटको कुरा लेखिराख्नु परेन, फर्मेटमा जुन ब्राकेटमा लेखिदिएको छु त्यो लेख्नु परेन। बाई ब्यालेन्स बीडी लेख्छौँ हामीले, बाई ब्यालेन्स बीडी, सुरुमा सीडी हुन सक्दैन, बाई ब्यालेन्स बीडी लेख्यौँ हामीले। त्यस्तै गरी पीएल अकाउन्ट बनाउँदा, जस्तै कि हामीले हिजो कुनै अर्कै क्वेसनबाट पीएल अकाउन्ट बनाएका थियौँ, यता डेबिटमा आएको थियो टु नेट प्रफिट सीडी। यो डेबिट साइडवाला टु नेट प्रफिट सीडीलाई हामीले पीएल एप्रोप्रिएसन अकाउन्टमा क्रेडिटमा लेख्नुपर्ने हुन्छ बाई नेट प्रफिट बीडी। अब अहिलेको क्वेसनमा मैले पीएल अकाउन्ट बनाएको छैन, त्यो भएर डाइरेक्ट एन्सर यसको हेरेर लेख्दैछु 3,01,000। नेट प्रफिट पीएल अकाउन्टको डेबिटमा आएको हुन्छ, त्यो भएर यसलाई हामीले यहाँ क्रेडिटमा लेख्छौँ बाई नेट प्रफिट बीडी भनेर 3,01,000। यदि पीएल एप्रोप्रिएसन अकाउन्ट वा पीएल अकाउन्ट वा रिटेन अर्निङ हाम्रो क्वेसनको ट्रायल ब्यालेन्समा डेबिटमा दिएको भए डेबिटमा टु ब्यालेन्स बीडी लेख्थ्यौँ होला। यदि पीएल अकाउन्ट हामीले बनाउँदा, योभन्दा पहिलाको अकाउन्ट पीएल अकाउन्ट बनाउँदा क्रेडिट साइडमा नपुगेको भए त्यहाँ क्रेडिटमा बाई नेट लस सिडी लेख्थ्यौँ होला, त्यही पैसालाई यहाँ ल्याएर डेबिटमा टु नेट लस बीडी लेख्थ्यौँ होला, तर अहिलेलाई त्यस्तो छैन अवस्था। अब पीएल एप्रोप्रिएसन अकाउन्टको डेबिटमा जाने कुराहरू अरू खोज्छौँ। डिभिडेन्ड पेड जाने गर्दछ पहिलाको वर्षको छैन। म किन डेबिट साइडमा खोज्दैछु भने, किनभने क्रेडिटको कुरा त हामीले दुईटा हुने गर्दछ लेखिसक्यौँ। अब डेबिट साइडको कुराहरू लेख्नु पर्नेछ। डेबिटमा डिभिडेन्ड पेड पहिला वर्षको छैन, ट्याक्स पेड पनि पहिला वर्षको छैन। अर्को कुरा हामीले सिकेका छौँ, पीएल एप्रोप्रिएसन अकाउन्टमा जाने के कुरा त भने प्रोपोज्ड डिभिडेन्ड एडजस्टमेन्टवाला र जेनरल रिजर्भ यो ट्रान्सफर जुन गरिएको हुन्छ त्यो पनि एडजस्टमेन्टवाला। हेरौँ एडजस्टमेन्टमा के छ। एडजस्टमेन्टमा हाम्रो क्वेसनको एडजस्टमेन्टमा दिएको छ proposed dividend. Proposed dividend on capital भनिदिएको छ। यो नभनेको भए पनि प्रोपोज्ड डिभिडेन्ड हामीले सेयर क्यापिटलबाटै निकाल्छौँ। 10% भनेको छ। हेरौँ एडजस्टमेन्टको प्रोपोज्ड डिभिडेन्डलाई हामीले पीएल एप्रोप्रिएसन अकाउन्टको डेबिटमा लेख्नुपर्ने हुन्छ। लेखौँ टु प्रोपोज्ड डिभिडेन्ड। प्रोपोज्ड डिभिडेन्डको पर्सेन्ट 10% भनेको छ क्वेसनले। 10% कसरी निकाल्छौँ भने इक्विटी सेयर क्यापिटल, यो भनेको मात्रै सेयर क्यापिटल पनि हो, सेयर क्यापिटलवाला पैसा माइनस कल इन एरियरको पैसा अनि पर्सेन्ट निकाल्छौँ। हो, यो इक्विटी सेयर क्यापिटल ऊ यहाँ दिएको छ, हेर्नुहोस् सेयर क्यापिटल दिएको छ 2 लाख। यो 2 लाख हामीले 2 लाख बाट कल इन एरियरको पैसा हामीले घटाउनेछौँ। यो सेयर क्यापिटल क्रेडिटमा छ भनेपछि योबाट घटाउने कुरा हामीले डेबिट साइडमा खोज्नुपर्ने हुन्छ। घटाउने कुरा छैन यहाँ, कल इन एरियर दिएको भए हामीले माइनस गर्थ्यौँ होला। अहिलेलाई माइनस 0, यो माइनस 0 लेख्नै पर्छ भन्ने छैन, डाइरेक्ट 2 लाखको पर्सेन्ट निकालिदिने हो। इन्टु 10% भनेको छ हाम्रो क्वेसनमा प्रपोज डिभिडेन्ड। 10% हामीले निकाल्दा 2 लाख सेयर क्यापिटलको पैसा माइनस के गर्छौँ भने कल इन एरियरको पैसा 0, अनि यो 0 लेख्नुपर्छ भन्ने छैन, थाहा पाइसक्नु भएको छ। 2 लाखको डाइरेक्ट पर्सेन्ट निकाल्न पाइन्छ। 10% भनेको कारणले 10/100 गऱ्यौँ, 5% भने भए 5/100 गर्थ्यौँ होला। यति गरेपछि कि त डेबिट साइडमा पुग्दैन कि त क्रेडिटमा। यदि डेबिटमा नपुगेको हो भने टु ब्यालेन्स सिडी लेख्छौँ, क्रेडिटमा नपुग्ने हो भने बाई ब्यालेन्स सिडी हामीले भन्नेछौँ। अहिलेलाई भिजिबल के छ भने डेबिटमा छ 20,000 तर क्रेडिटमा 3,18,000 छ। पक्कै क्रेडिटमा बढी छ, यतातिर कम छ। त्यो भएर यतातिर हामीले 3,18,000 माइनस 20,000 गर्दा जति पैसा आउँछ, कति आउँछ यो माइनस यो गर्दा भने 2,98,000। के गरेका हौँ, 3,18,000 माइनस 20,000 गरेर 2,98,000 आयो। अब हामीले टोटल गरिदिन्छौँ, यहाँ पनि 3,18,000, उता पनि 3,18,000 हो। यति बुझेपछि अब तपाईहरू पीएल एप्रोप्रिएसन अकाउन्ट गर्न सक्ने हुनुहुन्छ। तपाईहरूको लागि पीएल एप्रोप्रिएसन अकाउन्टको मैले होमवर्क दिँदाखेरि यही, अब यसको तल अहिलेलाई के गर्दा भयो भने बिस्तारै हामी अब ब्यालेन्स सिट र एडजस्टमेन्ट पनि सिक्नेछौँ, तर अहिलेको लागि यो नेट प्रफिटको एन्सर नै हेरेर बरु यो नम्बर 24 नम्बरको तपाईहरूले पीएल एप्रोप्रिएसन अकाउन्ट गर्ने ट्राई गर्नु होला। यो नम्बरको 24 नम्बरको पीएल एप्रोप्रिएसन अकाउन्ट ट्राई गर्नुहोला। त्यस्तै अझै यदि गर्न चाहनुहुन्छ भने अझै अर्कोतिरबाट कतातिरबाट पाइएला, ऊ यहाँ ल हेरौँ, यो कि त यहाँ छ एउटा, यो हेरौँ एउटा यो नम्बरबाट यो 20 नम्बर यो मैले टिक लगाउँदैछु, यहाँबाट पनि पीएल एप्रोप्रिएसन अकाउन्ट तपाईले ट्राई गर्नुहोला। तपाईहरूले पीएल अकाउन्टको अहिलेलाई एन्सर यतैबाट हेरेर लेख्दा पनि हुन्छ। पीएल एप्रोप्रिएसन अकाउन्ट ट्राई गर्नुस् यसबाट।
अब नेक्स्ट भिडियोमा हामीले एडजस्टमेन्ट सिक्नेछौँ, त्यस्तै गरी ब्यालेन्स सिट सिक्नेछौँ। Thank you very much everyone.